Hi everyone, those of you who are watching us now on YouTube, I'm here with yet another story. She's Diya. यो आज चाहिँ हामी युकेको र नर्सिङको कथा चाहिँ सेयर गर्दैछौँ। Diya is going to the UK to study Bachelors of Nursing, adult nursing चाहिँ गर्दैछ यसले। अलिकति यो लजालु जस्तो चाहिँ, तर यो देखावटीमा मात्र लजालु हो, लजालु मान्छे चाहिँ होइन। मजाले भन। सो पहिला इन्ट्रोड्युस चाहिँ गर न, लाइक तिमी को हो, के के इन्ट्रेस्ट छ यताउति,
Myself Diya Chemtai.
ठुलो स्वरमा।
Myself Diya Chemtai अनि I am from Baglung. के भन्छ,
अनि अब म चाहिँ युके जाने प्लानमा छु।
अनि म चाहिँ नर्सिङ पढ्नको लागि युके जाँदैछु।
युके जाने प्लान छ तिम्रो, होइन? Right, very good. अब नर्सिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तिमीलाई did you always want to study nursing? तिम्रो यस्तो इन्ट्रेस्ट हो कि जे पाए त्यही हो?
इन्ट्रेस्टै हो सानैदेखि। अब फुपू पनि नर्स नै पढ्नुभएको, अनि उहाँबाट इन्सपायर भएर।
पढेको? ए प्रमिला, ल है तेरो नाम आयो। ओके, सो नर्सिङमै तिमीलाई इन्ट्रेस्ट थियो, होइन?
हजुर।
सो खास what is nursing to you? अहिलेसम्म तिमीले बुझेको नर्सिङ चाहिँ के हो जस्तो लागेको छ?
नर्सिङ भनेको चाहिँ बेसिकली अरू मान्छेहरूको टेक केयर गर्ने।
हेल्प गर्ने होइन, टेक केयर गर्ने होइन त? कति ठुलो कुरा हो नि त्यो, हेर त। ओके, ल अब त्यो कोर्सतिर नजाउँ, किन त्यत्रो इन्टरभ्यूहरू दुई तिनवटा चारवटा इन्टरभ्यू पास गरेर गरेकी हौ, होइन? सो यो प्रोसेस हाम्रो सुरु भइसकेपछि आइड लाइक टु अहिले thank Pramila and Suman Babu. These are wonderful people that I know for very many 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 years, I think very long time, 5-6 वर्षै भइसक्यो। प्रमिला नर्सिङ सकिएर काठमाडौँ आएको थिए, I think 18तिर, बिफोर कोभिड 18तिर होइन प्रमिला? त्यति बेलादेखि हामीले चिनजान गरेको। अनि प्रमिलाले मलाई मेसेज गरे, सर मेरो भदैलाई युके ल्याउनु पर्ने छ, नर्सिङ पढ्छु भन्छ, एकदम ब्राइट चाहिँ। अनि हुन्छ पनि भने फेरि 3-4 दिन उनीहरू पनि व्यस्त, यस्तो यस्तो भयो, अनि के के भयो के के भयो। सो अनि तिमी कनेक्ट भयो। तिम्रो चाहिँ स्टोरी के हो ल भन?
कस्तो स्टोरी भयो?
How did you get connected to Lakehead Education?
अब थ्रु फुपू नै भनौँ न।
फुपूले नै भन्नुभयो। अनि अलि बोल्न आवाज निकालेर बोल, तेरो कुरा पेसेन्टले सुनेन भने के गर्ने?
ए अब प्रमिला दिदीबाट नै।
प्रमिला दिदीले भनी अनि थाहा पाइस्। अब सिधै जाउँ प्रोसेसमा। सुरुमा के के गरियो हामीले? सुरुमा नर्मल डकुमेन्टहरू पठाइयो, अनि त्यसपछि इन्टरभ्यू भयो। कति लामो थियो इन्टरभ्यू, कस्तो थियो? नर्सिङ पढ्न जाने खोज्ने स्टुडेन्टहरू हुन्छ नि हेरिरहेको, उहाँहरूलाई चाहिँ कसरी तयारी गर्ने भन्छ? तँलाई त मैले प्रिपेयर गराएकै होइन, प्रिपेयर गर्नै नमान्ने, तर जहिले पास हुने। ल भन, कि सजिलो थियो?
होइन, गाह्रै थियो नि। अब सेल्फ प्रिपेयर गरेको थिएँ नि मैले पनि।
के के थियो पहिलो इन्टरभ्यूको कुरा गर न।
पहिलो इन्टरभ्यूमा त त्यो युनिभर्सिटीले लिएको थियो।
के के सोधेको थियो?
अब त्यसमा चाहिँ किन यो युनिभर्सिटी रोजिस् आफ्नो होम कन्ट्रीमा नपढेर, त्यस्तै खालको क्वेसनहरू।
कति लामो थियो नानी पहिलो चाहिँ?
पहिलो 20 to 25 मिनटको थियो।
पहिलो नै, ओके। अनि त्यसपछि हाम्रो अफर आयो। अफर आएपछि $1000 1000 पाउन्ड डिपोजिट गर्नु लाग्यो। त्यो गरेपछि फेरि इन्टरभ्यू आयो। त्यो इन्टरभ्यू कस्तो भयो भन?
त्यो त अब युकेभिआईको इन्टरभ्यू होइन, त्यसमा चाहिँ त्यही कस्तो क्वेसन, अब किन युके रोजेको, किन यही युनिभर्सिटी, त्यस्तै खालको क्वेसन नै थियो त्यसमा। नर्सिङ रिलेटेड थियो पहिलाको युनिभर्सिटी क्वेसनहरू।
सुरुको चाहिँ, दोस्रो चाहिँ नर्सिङ रिलेटेड थिएन, इन्कम सिन्कमहरू।
यो कोर्स किन लिएको यस्तो खालको सोधेको थियो। अनि फाइनेन्सियल डकुमेन्ट्सहरूको बारेमा सोधेको थियो।
ए ओके। अनि त्यसपछि हामीले फी हाल्यौँ 5-6 हजार पाउन्ड। अनि त्यसपछि पनि इन्टरभ्यू भयो कि भएन?
इन्टरभ्यू भएन, इन्टरभ्यू त्यो एउटा मात्रै भयो।
त्यो दुइटा मात्र इन्टरभ्यू हो? Only two interviews? A okay, I thought three interviews. Right. अनि त्यसपछि तिमी आयौ, टिभी सिभी गऱ्यौ, लोन सोनको डकुमेन्ट बनाइयो, बाजेसँग कोअर्डिनेट गरियो, and finally we got visa. How excited or nervous are you?
अब एक्साइटेड पनि नर्भस पनि दुइटै।
नर्भस चाहिँ के के कस्तो कुराले?
अब कस्तो कुरा, नयाँ ठाउँ, नयाँ मान्छेहरू, अनि अब उताको ल्याङ्ग्वेज पनि डिफ्रेन्ट।
त्यति नयाँ मान्छे त होइन, यसको बाजेहरू सबै त्यही हुनुहुन्छ, दाजुभाइहरू त्यही छन्, फुपू त्यही छ, पुसाइ त्यही छ। के पकाएर राख्ने हुन् फुपूहरूले बाहिर चाहिँ, एज अ कन्ट्री चाहिँ नहोलो।
होइन, त्यो त घरमा हुनुहुन्छ नि, अब बाहिर नै।
ओके। अनि तिम्रो लङ टर्म प्लान चाहिँ के हो? नटाटी भन्दाखेरि तँलाई त्यहीँ बस्ने प्लान छ कि आउने प्लान छ?
अब पढाइसकेर एकछिन जब गर्ने, फाइनेन्सियली स्टेबल भएपछि चाहिँ फर्किने।
यतै बस्ने प्लान छ र तिम्रो अनेस्टली?
अनेस्टली भन्दा त अब खै हेरौँ के हुन्छ।
के हुन्छ होइन फ्युचरमा। ओके, धेरै मान्छेहरू चाहिँ कार्ड सार्ड लिएर उता पनि बस्ने यता पनि बस्ने त्यस्तो गर्नुहुन्छ होइन usually. Right, so tough ride छ नर्सिङ बन्नुको लागि। त्यहाँ पढाइमा ध्यान दिनु पऱ्यो, अलिअलि फी पनि पे गर्नु पऱ्यो। त्यसको लागि तिमीलाई हामी गुड लक पनि दिन्छौँ, बधाई पनि दिन्छौँ। भिजा लगाएपछि अहिले भेटायो नि त, ल धेरै धेरै बधाई छ नानु।
हजुर।
अनि अब यो भिडियो हेरिरहनु भएको साथीहरूको लागि लेकेड एजुकेसनले चाहिँ कतिको सपोर्ट गर्यो कि गरेन? त 12 बजीसम्म निन्द्रामा बसिरहँदा पनि फोन गरेर मैले कति थर्काएँ, अनि त किन सुन्दैनस्, किन त सिरियस छैनस् भनेर कतिचोटि भने कि भनिनँ, अनि के के सपोर्ट भयो त्यो यस्तो कुरा भनिदेऊ न त हेर्ने मान्छेलाई।
अब के अब आफ्नै एज अ उहाँकै चाइल्ड जसरी नै फोन गरेर प्रिपेयर गरिस्, कतिको गरिस् भन्नुहुन्थ्यो।
यो गर ऊ गर, सुरुमा त रिसाइज होला मैले त भने सुन्दा है।
होइन, रिसाएन।
हजुरहरूले के भन्नुहुन्छ, तिमी भन्नुहुन्छ होइन, त नि भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ?
तपाईँ भन्नुहुन्छ।
भनिन्छ, कहिले
त भनिहालिन्छ नि, उहाँको बाबा यता हुनुहुन्छ अनि सक्यो तेरो। यो चाहिँ अब धेर बोल्दिनँ होइन, अब नर्स मान्छेले बोल्नु त पर्ने हो अलि, तैपनि अब त्यो ठाउँमा पेसेन्टसँग बिस्तारो बानी पर्दै जान्छ होला, अनि बोल्नु पऱ्यो राम्रोसित।
हुन्छ।
Okay Miss Diya, are you ready to like pursue bachelors of nursing?
Yes.
ल ठिक छ, यस्तो गर्दा अहिले राम्रोसँग हेर्ने एउटा थम्बनेल बनाउनु पर्छ। रेडी हो? ल कङ्ग्रेचुलेसन्स नि, राम्रोसँग गर्नु पऱ्यो।
Thank you.